नमस्कार, आज म तपाईहरूमाझ महाकवि लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्य मुना मदनबाट मदन भोट जान्छन् वाचन गरेर सुनाउँदैछु। सुनेर प्रतिक्रिया दिनुहोला। डाँडा डाँडा र काँडा, उकाला ठाडा, जङ्घार हजार, भोटको बाटो। डाँडा र काँडा, उकाला ठाडा, जङ्घार हजार, भोटको बाटो ढुङ्गा र माटो नङ्गा र हजार, भोटको बाटो ढुङ्गा र माटो नङ्गा र उजार। कुइरो डम्म हिउँले टम्म त्यो विष फुलेको, सिमसिमे पानी बतास चिसो बरफ झैँ डुलेको। मसाने खम्बा लामाका गुम्बा शिर गोल खौरेका, मसाने खम्बा लामाका गुम्बा शिर गोल खौरेका, बाटामा जाने हात खुट्टा ताने आगाले बौरेका। बाटामा सही अनेक कष्ट लक्ष्यको टुनामा, मदन ह्लासा झलझल देख्थे ब्यूँझिँदो सपनामा। कल्पना ल्याउँछे दूरको दृश्य जादुका जलप दी, हाँसोको सहर चम्कन्छ पथमा विचित्र झलक दी। स्याउला चिसा ओछ्यान खासा जाडोले बज्ने दाँत, पकाई झिक्दा खान पाई काँचोको काँचै भात। बाटामा सही अनेक कष्ट लक्ष्यको टुनामा, मदन ह्लासा झलमल देख्थे ब्यूँझिँदो स्वप्नमा। कल्पना ल्याउँछे दूरको दृश्य जादुका जलप दी, हाँसोको ल्हासाको सहर चम्कन्छ पथमा विचित्र झलक दी। आखिर ठुलो सुनको छाना साँझमा सुहायो, मैदानतिर पोताला मुनि ह्लासा नै मुस्कायो, मैदानतिर पोताला मुनि ह्लासा नै मुस्कायो। आकाश छुने पहाड जस्तो सुनबुट्टे तामाको, सुनको छाना दरबार अजङ्ग त्यो दले लामाको। चौरीको पर्दा बुद्धको मूर्ति सुनमा कुदेको, चौरीको पर्दा बुद्धको मूर्ति सुनमा कुदेको, रङ्गिन ढुङ्गा अप्सरा सारी बुट्टामा चुँदेको। शीतल पानी हरिया पात हिउँका टाकुरा, शिरीष फुल फुलेको सेतो रुखका अङ्कुरा। किचको खोला लिङ्कोरको दृश्य अम्बानको महल, युतोको स्याम्पा त्यो पुल राम्रो त्यो ल्हासा झलमल। ती अस्थिर हाड सरीका सेता भोटिनी भर्खरका, आँखाका काला नौनीका छाला त्यो ल्हासा सहरका। खौरेका शिर भोटेका गुरु ती माला फिराई, गम्भीर चाला गडेका आँखा अनौठा लगाई। ओम मणि पमे हो, ओम मणि पेमे हो भनेर हिँडेका, कपाल थापी आशीर्वाद मागी बटुवा बढेका। त्यो नौलो गाउँ, त्यो नौलो ठाउँ, त्यो नौलो सडकमा, ल्हासाको सहर क्या लाग्दो रहर सुनको झलकमा। हिमालको आकाश किनारा पारी बुद्धको शीतल घाम, सुनौला बादल नगरी जस्तो गन्धर्व परिग्राम। विपना भन्दा राम्रो सपना राम्रो यथार्थ भन्दा भाव, स्वर्गमा यात्रा गरे झैँ चले बटाको बिर्सिताप। हाँसोको झुल्के ल्हासाको झुल्के सुनका छाना उनका आँखामा, ल्हासाको झल्के सुनका छाना उनका आँखामा, रङ्गिन फल नौरङ्गी फुले उत्तरका शाखामा। दुधले नुहाउँथिन् भोटेकी रानी फुलमा सुत्दथिन्, हिमालको हिउँसँगै स्पौदौ छाता छालाले गर्दथिन्, हिमालको हिउँसँगै स्पौदौ छालाले गर्दथिन्। गुलाबसँग दाँजिनु पर्थ्यो ऐनामा गाला रे, गुलाबसँग दाँजिनु पर्थ्यो ऐनामा गाला रे, एक राज्य किन्ने गलामा उनको रत्नको माला रे। फुलको मह सहेली टिप्थे बागमा छानेर, मणिको प्याला उचाली पिउँथिन् आनन्द मानेर। तरङ्ग यस्ता हजारौं चले मदनका मनमा, सुनको माथि कल्पना लागि रङ्गिलो क्षणमा। बाटो त सहरलौ यमालो डाकौँ ठाडो कहीँ छ भित्ते भिर, बाटो त सहरल्यौ यमालो ठाडो कहीँ छ भित्ते भिर, कहीँ छ डोरी टाँगेको पुल कहाली रिङ्ने शिर। पातलो उचाइ धप्काउँदो फोक्सो मुटुलाई फोरेर, गरल लीला पर्वतमाथि पर्वत चढेर। तपस्वीलाई निर्माण निम्ति चढाइ कठोर, हजारौँ सही भए झैँ विफल कष्ट भो अघोर। बीचबीचमा तर अनमोल झल्का झझल झल्का पाइन्थे पथमा, नन्दन जस्तो फुटेका जङ्गल पहाडी पटमा। आश्चर्य जस्ता बिरामी फुल बनेली प्रतिभा, प्रकृति उनलाई छक्क पारिथिन् झल्काई मुटुवा। बादलु देशमा टाकुरे गाउँ शेर्पाको विचित्र, गर्जनलत इन्द्रेणी तल झुल्कन्छ घाम तल छ जल। माथि छ मानव स्वर्गपुरे, माथि छ मानव स्वपुरमा झैँ चुलीमा पवित्र, माथि छ मानव स्वरपुरमा झैँ चुलीमा पवित्र। स्याम्बो स्याम्बो रमाइलो नाची कमर समाई, चरण फ्याँकी बाँसुरी तालमा अप्सरा लजाई। सभ्यता हाम्रो नेपाल राम्रो संस्कृति पवित्र, लुकेका स्वर्ग समुच्च जाति यसमा छन् विचित्र। पृथ्वीभरमा के जति भए नेपाली के कम छ र, पृथ्वीभरमा के जति भए नेपाली के कम छ र। मनमन भन्थे मदन त्यहाँ यहाँ क्या जीवन छ। हिमाल हाँक्ने तेजस्वी जति स्वभाव तपस्वी, विश्वमा नेपाल विक्रम तेजले हुनेछ यशस्वी। नेपालीता झरना नौधारे बनी आदिम गानाले, गुन्जायमान शीतल पर्वत शिखर दानाले। अमृत जल त्योभन्दा मिठो पृथ्वीमा पाइन्न, प्रकृति कहीँ यतिकी धनी शब्दले गाइन्न। ढुङ्गाको दाँत झन्तीखो बतास धारा नै किट्याउने, विचित्र जन्तु सैरने वन गोधुली छायामा। कालीको वाहन फुकेर चिर्ने मृगका कायामा, कल्पना भन्दा रङ्गिला पन्छी गजब वनको बोल। सहरका सङ्गीत कविता भन्दा बनेली अनमोल, जीवनको मिठो आनन्द चर्को हरियो हावामा। उदार गरी थरी र थरी फुरफुरी गर्ने भुरभुरी लिने, उत्तम सिर्जन रङ्गिन चरी सुन्दरका कायामा। पुष्ट र चिल्ला बनेली जीव विलासे छायामा। के देवी थिइन् गहन वनमा अमित सुन्दरी, भीषण काली क्रोधमा तर। नङ्ग र चुच्चो लोहित हुँदी आँधीको भुमुरी, नङ्ग र चुच्चो लोहित हुँदी आँधीको भुमुरी। कृष्ण राधा झुलुन खेल्ने लहर फुलेका, अत्तर बस्ने पत्तीका झुप्पा जहाँ छन् हिल्लका। सुन्दरताको विचित्र लोक जङ्गली एक्लासमा, देखेर मदन गदगद हुन्थे विचित्र मिठासमा। मृगको पाठो कोमल चिल्लो फुरफुरे शैशवमा, चाल्यको नै आनन्द स्वरूप फुर्केको रहरमा। इन्द्रेणी राज्य फुरुला बाक्ला जङ्गल नाघेर, मदन चढे पर्वत उचा हिमाल लागेर। पर्वत राजा पृथ्वीका ताजा ओजस्वी हिमाल, काँधमा स्वर्ग बोकेर हेर्थे निलिम नेपाल, काँधमा स्वर्ग बोकेर हेर्थे निलिम नेपाल। दिनले लिँदा पहिलो झुल्को सगरमाथामा, उषाले बोल्थिन् लगभत्ती चुही सुनौला ज्वालामा। एकान्त त्यहाँ शासन गर्थे साम्राज्य सेतोमा, तपस्या त्यहाँ शान्तिमा चढ्थिन् स्वर्गको बाटोमा। बिहानी लाली घोसेर आउँदा प्रथम गुलाब, सृष्टिको पहिलो ललित रङ्ग घम्काउँथ्यो रभाफ। मानिसलाई चुनौती दिने हिउँका टाकुरा, डुबुवा दिनले छोएर बोल्थे प्रकृति मन्दिर। सुनौला गजुर धप्के झैँ हजारौँ विशाल रोमाञ्चकारी हिमाली स्वरूप, हिमाली स्वरूप। विभिन्न पाटे भएर झल्को दर्शाउँथ्यो अनुप, करुण जस्तो कोमल निर्मल हिउँको काया छ। शुभ भुवरको उच्चा भएर भूमा पग्लिने माया छ। रहस्य एउटा अवश्य राख्थ्यो स्वर्गकी चुली खास, उमा र शिव गर्दथे भूको टुप्पीमा उच्चा बास। सकल युगको इतिहास जानी निश्चल तपस्वी सागर भेटी बादल फ्याँक्थे। आकिस जस्ता वर्षालु स्वरमा नेपाली यशस्वी। जुनले लस्दा हिमाल महल कान्तिल कोमल, चाँदनी स्वर्ग चाँदिलो सपना। अमृत जलप निवास बन्थ्यो उमाको शीतल, पीयूष जलमा छायाको सार झल्के झैँ मन्जुल। एकान्तलाई त्योभन्दा ठुलो विलास थिएन। संसार विष निभाउन शीतल त्योभन्दा अर्को भूतलमा कहीँ स्थल थिएन। अनेक गङ्गा निर्झर नाला आँसु झैँ दयामा, अनेक गङ्गा निर्झर नाला आँसु झैँ दयामा, अनेक गङ्गा निर्झर नाला आँसु झैँ दयामा। पग्लेर ईश्वर बर्बर झरझर तेजस्वी लोचन, हिमालबाट झर्दथे दुनियाँमा श्यामल धन। नेपालको भन कसको वरदान, जलडोरी अनेक सभ्यता युगको कसको प्रदान। उच्च र गीढ भावको हृदय भावको क्षेत्र हृदय सङ्लाउने, उच्च र गीढ भावको क्षेत्र हृदय सङ्लाउने। आश्चर्य के छ भारत खोज्थ्यो, आश्चर्य के छ भारत खोज्थ्यो। त्यो दिव्य मिठो आभास सधैँ आत्मालाई जगाउने, उचाली आफ्नो मनको तह तरङ्ग उचाली हिमाल प्रदेश पार गर्थे मदन हृदय उचाली। धुपीका घारी सल्लाका घारी पर्वत चढेका, हिमालका ज्यादा नजिकका शिशु ती हेर्थे बढेका। पृथ्वी अब पातल उचाइ लिएर नाङ्गिन्छिन्, पृथ्वी अब पातल उचाइ लिएर नाङ्गिन्छिन्। 6 मास हिउँको सिरक ओढी 6 मास खुङ्गिन्छिन्। बतास भो तिखो हिमाली श्वास सियो झैँ कडा भो, भोट जाने युवा हिउँको लामो लहरमा खडा भो। बुरबुरे चिनी हलाले छानी सल्लाको सियाभर, पवित्राको पिठोको धुली पर्वतमा छरबर। शीतमा थियो अग्निको जलन पैताला जलाउने, हावामा थियो पातलो फन फोक्सोलाई फुलाउने। बतासले दारा किटेर टोक्थ्यो साँझमा मुटुलाई, भोटेली पोसाक दोचार भूतले टोपीले उनलाई। सुकुटी चिया र भेडाको धुली चौरी दुध गट्टाले, बचाए बल्ल क्या कष्ट पाए बाटामा पठाले। प्रकृति देवी मानिसप्रति क्रूर र निष्ठुरी भएर जान्थिन् पठार पुग्दा पृथ्वी जो धुरी। उब्जनी छैन खानालाई छैन पिउन नदारत, बल्ल र तल्ल सम्हाली सामल नेपाली साँगु भेटेको त्यो दल। सँगमा मदन जिनतिनले चले कष्टको कडा पथ, अनेक दुःख बाटामा सही देखेर उदेक। एक महिनापछि मदन पुगे ल्हासाको नजिक, अकेली मुना अत्यन्तै राम्री कमल झैँ फुलेकी, बादलको चाँदी किनारा छोई जुन झैँ खुलेकी। कलिला ओठ खोलेर हाँस्दा मोती नै बर्सन्थ्यो, पशुकी फुलु झैँ सुकेर गइन् आँसु नै बर्सन्थ्यो। लम्चिला आँखा पुछेर गर्थिन् सासुको सुसार, कोठामा सुत्दा तकिया भिज्थ्यो चिन्ताले हजार। ती दिन लामा ती रात लामा ती दिन उदासी, अन्ध्यारा रात उज्याला रात जुन झैँ उदासी। झ्यालमा आँसु मुनाको मन चिन्ताको आहारा, सोरामा आँसुको सिमसिमे वर्षा मसिनो चले झैँ। एकान्तभित्र उठ्दछ गाना विरह बोले झैँ। चिन्ताले लाखौँ लाग्दैन आँखा सपना प्यारो छ, सपनाभित्र उनलाई देखे उठ्न नै गाह्रो छ।
सपनाभित्र उडेन सास भनेर ती रुन्छिन्, दिनको दिन गुलाब जस्तै बैलेर रहन्छिन्। मनको दुःख मनैमा राख्छिन् नबोली छिपाई, छातीको सर पन्छीको प्वाख रक्त छ लुकाई। उज्यालो हुन्छ दिनको अन्त्यमा बत्तीको धिपधिपमा, बैलिँदा फुल झन हुन्छ राम्रो शरदको समीपमा। बादलको कालो किनारा चाँदी जुन, बादलको कालो किनारा चाँदी झन् जुन उज्यालो, बिदाको बदन झल्कन्छ मनमा दुःखको उज्यालो। फुलमा खस्दछन् शीतका आँसु आकाशका वर्षा जल, रातका आँसु ताराका ज्योति टप्कन्छन् महितल। गुलाब मिठो जरामा बन्दछ किराको आहार, सहरभित्र फुलेको फुल दुष्टको शिकार। मानिसको हात निर्मल पानी हिलोले भरिदिन्छ, मानिसलाई बाटामा काँडा काँडा मानिस छरिदिन्छ। अत्यन्त राम्री यमुना हाम्री झ्यालमा बसेकी, सहरको एउटा गुन्डाले देख्यो अप्सरा खसेकी। भवानीलाई कातेर बत्ती बेयाँद रहेकी, भवानीलाई कातेर बत्ती बेयाँद रहेकी, गालाको पाटा कानको लोती कपाल घुम्रेकी। त्यो छड्के दर्शन पाएर उभियो पागलै भएर, घरको वर घरको पर त्यो घुम्थ्यो गएर, घरको वर घरको पर त्यो घुम्थ्यो गएर।